फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुहोला अनि सँगै आउने बेल घन्टीलाई प्रेस गरी हामीसँग जोडिदिनुहोला।
नमस्ते अनि नमस्कार दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ ऑफलाइनन्युज.आरएमसी। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राईब गर्नुभएको छैन भने सब्स्क्राईब गरी हामीसँगै जोडिदिनुहोला। फेरि आज हामी नयाँ फ्लप रिपोर्ट लिएर पुनः उपस्थित भइसकेका छौँ। गुल्मी जिल्ला धुर्कोट गाउँपालिका पनाघाटकी बिस्नी दमाईको न्युजलाई मैले फ्लप गर्दै आएको छु। दर्शकबिन, भर्खरै उनले छोरो पाएपछि त्यो छोराको बाउ बिस्नी दमाईलाई भेट्न आएका छन् र बिस्नी दमाईलाई घर लाने भनेका छन्। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर पनि गरिदिनुहोला। पछिल्लो अपडेटमा बिस्नी दमाई जो गुल्मी जिल्ला धुर्कोट गाउँपालिका सीमाघाटकी जो 16 वर्षीय किशोरीको पेटमा 8 महिनाको बच्चा थियो र त्यो बच्चाको बाउ को हो कसैलाई पनि थाहा थिएन। ती 16 वर्षीय किशोरीले दुई चार जनालाई आरोप लगाएकी थिइन्। कहिले ड्राइभर खलासीलाई आरोप लगाएकी थिइन् त कहिले खोलामा माछा मार्न हिँड्ने कुमारलाई आरोप लगाएकी थिइन्। यस्तै क्रममा उनको दिन बित्दै गयो र एउटा घोर्ले छोरो उनले नर्मल डेलिभरी भएर जन्माइन्। त्यो जन्मिनेको साथ कै मिडियाहरूले उनलाई खाद्यान्न लगेर निकै नै ठुलो हेल्प गरिरहेका छन्। यसै क्रममा उनीसँगै भएको घोर्ले छोरो देखेपछि त्यो छोराको बाउ पनि बिस्नी दमाईलाई भेट्न भनेर बिस्नीकै घर आएका छन्। भर्खरै अपडेट अनुसार त्यो बच्चाको बाउ राङदलको हो भनेर बाहिरिएको छ र त्यो कुरा बिस्नी दमाईका बाउआमाले भनेर भनेका छन्। दर्शकबिन, अहिले बिस्नी दमाईको घरमा एकदमै खुसियाली छाएको छ। धेरै मिडियाहरूले उनलाई सहयोग गर्दै आएका छन् र उनको घरमा खाने कुराहरू, तेल, साबुन यताउति सबै पैसा समेत पुर्याइरहेका छन्। लकडाउनकै बेला उनले एउटा घोर्ले छोरो जन्माएकी हुन्। जन्माएपछि उनी पनि निकै खुसी थिइन् र एउटै कुरामा उनलाई चिन्तित थियो, यसको बाउ को हो भनेर उनलाई पनि थाहा थिएन। जब उनीसँग घोर्ले छोरो भएपछि ती छोराका बाउ बिस्नी दमाईलाई भेट्न आएपछि बिस्नी दमाईलाई स्वीकारे अनि त्यसपछि बिस्नी अनि छोरालाई लगेर आफ्नो घर जाने भन्ने निर्णय गरे। हस्त दर्शकबिन, आजको लागि यति नै। फेरि अर्को नयाँ फलोअप रिपोर्ट लिएर पुनः उपस्थित हुनेछौँ। त्यति बेलासम्म हेर्दै राख्नुहोला offlinenews.rmc।